आज हामी च्याप्टर 10 नेप्लिज इकोनोमी भन्ने टपिकमा भिडियो बनाउँदैछौँ। तपाईहरुलाई नेप्लिज इकोनोमीको ओभरभ्यू दिनु पर्दाखेरि हाम्रो नेप्लिज इकोनोमी भनेको लिस्ट डेभलप्ड कन्ट्रीहरूभित्र पर्छ हो। त्यो किन पर्छ भन्दाखेरि हाम्रो नेपालको पर क्यापिटा इन्कम प्रति व्यक्ति आय भन्छ, पर व्यक्ति एउटा व्यक्तिले कतिसम्म कमाएको छ त वर्षभरिको हिसाबमा हेर्दाखेरि भन्ने हिसाब लगाउँदा एकदमै थोरै पर क्यापिटा इन्कम छ र धेरै मान्छेहरू चाहिँ पोभर्टी लाइन भन्दा तलपट्टि अथवा मास पोभर्टी भएको कारणले गर्दाखेरि हामी चाहिँ लिस्ट डेभलप्ड कन्ट्रिजहरूमा गनिन्छौँ। हाम्रो इकोनोमी चाहिँ फ्रेजाइल छ भनेर पनि भन्छ हो। अनि त्यसपछि इकोनोमिक कन्डिसन्सहरू अथवा इकोनोमिक इन्भाइरोमेन्टहरू फेभरेबल छैन, व्यवसाय गर्नको लागि हुन्छ या राम्रोसँग बस्नको लागि लाइफस्टाइल मेन्टेन गर्नको लागि फेभरेबल छैन। इकोनोमी चाहिँ विक छ। किन विक छ भन्दाखेरि हामी धेरै इम्पोर्टमा चाहिँ काम गरिरहन्छौँ हो, इम्पोर्टमा बसिरहेको छौँ। धेरै रेमिटान्सहरूले चाहिँ हाम्रो व्यवसाय अब लिभिङ स्ट्यान्डर्डहरू धानिरहेको छ। हामी एक्सपोर्ट गर्दैनौँ, हाम्रो प्रोडक्सन क्यापेसिटी एकदमै लो छ। यदि कुनै पनि हामीले चाहिँ एउटा इक्जाम्पल पनि लिन सक्छौँ कि हाम्रो बाहिर इन्डिया र चाइनाले हाम्रो चाहिँ इम्पोर्ट गुड्सहरूमा एकदमै ट्याक्स लगाइदियो अथवा केही समयको लागि पनि रोकिदियो भने हामीसँग चाहिँ एकदमै हाहाकार मचिन्छ, इकोनोमी चाहिँ डाउन हुन्छ। त्यही भएर चाहिँ हामी फ्रेजाइल भन्छौँ, टुट्न सक्छ हो, विक छ, हामी आफै स्ट्रङ छैनौँ, आत्मनिर्भर छैनौँ। कन्टेम्पोररी च्यालेन्ज के छ हाम्रो नेप्लिज इकोनोमीको? Contemporary challenge, the economy has mainly be characteristics by the long period of political transition and uncertain economic environment because of various socio-economic and political obstacles. There are high rate of unemployment, inequality and poverty in the country. हो, अहिलेको हालको अवस्थामा हेर्दाखेरि च्यालेन्जेसहरू के के रहेछ भन्दाखेरि एकदमै ठुलो पोलिटिकल ट्रान्जिसनहरू अनि अनसर्टेन इकोनोमिक इन्भाइरोमेन्टहरूबाट चाहिँ हामी गुज्रिरहेका छौँ। सोसियो इकोनोमिक र पोलिटिकल अब्सट्याकलहरू पनि त्यही अनुसार छ। त्यसपछि हामी एकदमै धेरै बेरोजगारी, inequality and poverty in the country भन्दाखेरि इन्कम डिस्ट्रिब्युसनहरू पनि लेभलमा छैन र पोभर्टीहरू पनि धेरै छ, हामीले माथि पनि डिस्कस गरिसक्यौँ। अब कन्टेम्पोररी फिचर्सहरू आजको हिसाबमा हेर्दाखेरि नेप्लिज इकोनोमीको फिचर्सहरू भनेको low per capita income, south एसियामै हाम्रो पर क्यापिटा इन्कम चाहिँ एकदमै लो छ। यहाँ राखेको डेटा चाहिँ एकदमै एकुरेट नहुन सक्छ, यो कुनै वर्षको डेटा हो र आजको डेटा चाहिँ थोरै फरक छ। मास पोभर्टी, धेरै मान्छे चाहिँ पोभर्टी लाइनभन्दा तल छन्। एक्सेसिभ डिपेन्डेन्स अन एग्रिकल्चर, हामी एकदमै धेरै 60% भन्दा माथि चाहिँ एग्रिकल्चरमा लागेका छन् मान्छे, तर आफ्नै आफ्नै खानालाई आफ्नै लगाउनलाई पनि त्यो एग्रिकल्चरबाट लागेको मान्छेलाई धौधौ छ। हामी चाहिँ त्यो एग्रिकल्चरै प्रोडक्ट पनि हामी के गर्छौँ, इम्पोर्ट गर्छौँ। 65% मान्छे चाहिँ एग्रिकल्चरमा लाग्दाखेरि चाहिँ एक्सपोर्ट हुनुपर्ने एग्रिकल्चर प्रोडक्टहरू, तर छैन, हामी इम्पोर्टै नै गरिरहन्छौँ। यो अन्डर युटिलाइजेसन अफ नेचुरल रिसोर्सेसहरू हामीसँग अब वाटरको हिसाबमा त हामी, मलाई लाग्छ हामी सेकेन्डमा छौँ कि थर्डमा छौँ, एक्ज्याक्ट मैले बिर्सेँ कि हामी ब्राजिलभन्दा पछाडि चाहिँ नेचुरल रिसोर्स भनेको एउटा पानीको चाहिँ कस्तो भन्छ, पिउने पानीको भएको चाहिँ एकदमै नदी नाला भएको एकदमै ठुलो रिसोर्स भएको चाहिँ हाम्रो कन्ट्री हो। तर पनि हामी त्यसलाई चाहिँ राम्रोसँग युटिलाइज गर्न सकेका छैनौँ। इरिगेसन, हाइड्रो पावरहरूमा पनि धेरै लगानी गर्न सकेका छैनौँ है। मिनरल रिसोर्सेसहरू पनि एकदमै धेरै छन्। हामी चाहिँ बरु झारपातहरू निकालेर त्यसका जडीबुटीहरू निकालेर हामी एक्सपोर्ट गर्न तयार छौँ, तर त्यसकै औषधि बनाएर त्यसलाई भ्यालु एड गरेर हामी एक्सपोर्ट गर्न सक्दैनौँ, असमर्थ छौँ। भन्दा रिसोर्सेसहरू, नेचुरल रिसोर्सेसहरू अन्डर युटिलाइजेसन भएको छैन। हाई ट्रेड डेफिसिट, एकदमै ट्रेड डेफिसिटमा छ नेपाल। एक्सपोर्ट चाहिँ मिनिमम, एकदमै मिनिमम। लो भ्यालु भएको चिजलाई चाहिँ हामी एक्सपोर्ट गर्छौँ, हाई भ्यालु भएको चिजलाई चाहिँ हामी इम्पोर्ट गर्छौँ। भनेपछि ट्रेड डेफिसिट, यो ट्रेड डेफिसिट भनेको के हो भन्दा जति हामी चाहिँ ट्रेड डेफिसिटको सट्टामा ट्रेड सरप्लस कति बेला भइन्छ भने हामी 10 जस्तै मानिलिउँ 1 करोडको सामान चाहिँ हामी इम्पोर्ट गर्छौँ, 2 करोडको सामान चाहिँ हामी एक्सपोर्ट गर्छौँ भने 1 करोड चाहिँ हामी के हुन्छ, ट्रेड सरप्लस भन्ने बुझिन्छ। तर यहाँ चाहिँ के भइरहेछ, ट्रेड डेफिसिट भनिरहेछ, व्यापार घाटा। नेपालमा कहिलेकाहीँ समाचार पनि सुन्नुभयो होला तपाईँले, नेपाल चाहिँ एकदमै ठुलो व्यापार घाटामा छ भनेर। हामी एकदमै ठुलो मात्रामा इम्पोर्ट गर्छौँ, सानो मात्रामा एक्सपोर्ट गर्छौँ। अनि dualistic and mixed economic system, हामी चाहिँ मोडर्न पनि छ, ट्रेडिसनल पनि छ। हामी मोडर्नलाई पनि एकदमै राम्रोसँग अँगाल्न सकिरहेको छैनौँ, ट्रेडिसनललाई पनि हामी ट्रेडिसनल इकोनोमीलाई पनि कन्टिन्यू गर्न सकिरहेको छैनौँ भन्दाखेरि हामी मिक्स्ड इकोनोमीमा छौँ। मिक्स्ड इकोनोमी भएको कारणले गर्दाखेरि कुनै कुनै डिसिजन मेकिङहरू चाहिँ के हुन्छ, ल्याप्सेसहरू हुन्छ अनि काम गर्दाखेरि प्रोडक्टिभ आउँदैन। त्यो चाहिँ अहिलेको नेप्लिज इकोनोमीको चाहिँ कन्टेम्पोरेरी फिचर्स अथवा इस्युजै भन्नुपर्छ यसलाई चाहिँ। अब हाई पपुलेसन ग्रोथ, नेपालमा पपुलेसन ग्रोथ चाहिँ हाई मात्रामा छ, तर इन्डियामा त्यो हुन्छ नि पाकिस्तानमा भन्दा अरूमा भन्दा अरू देशहरूमा चाहिँ भन्दा चाहिँ थोरै नै छ, तर पपुलेसन ग्रोथको हिसाबमा हेर्दाखेरि हाई नै भन्नुपर्छ है। अनि रेमिटान्स इकोनोमी, अहिले पनि मैले थोरै थोरै चर्चा गरेँ कि हाम्रो यहाँ डेटाले के भन्छ भने 25% of GDP from foreign employment remittances भनेको छ। यो डाटाहरूमा थोरै चेन्ज हुनसक्छ है, तपाईँहरूले चाहिँ गुगलमा यसो हेरेर पनि तपाईँले फरेन रेमिटान्स कति छ जिडिपीको भनेर पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। यहाँ यो डाटा अनुसार चाहिँ 25% भनेपछि आफै यो फ्लक्चुएट मात्रै भएको छ, ड्रास्टिक डिफरेन्स छैन है डेटामा। रेमिटान्स इकोनोमी, अब कति धेरै मान्छेहरू चाहिँ विदेश गएको छ, जस्तै मलेसियामा, दुबई, कतार, अनि एकदमै अब राम्रोसँग जाने कन्ट्री भनेको चाहिँ हाम्रो साउथ कोरिया हो होइन, भाषा पढेर जापानमा जान्छ मान्छे होइन, अब क्रोएसिया भन्छ, माल्टा भन्छ, पोर्चुगल भन्छ होइन, त्यत्रो क्षेत्रहरूमा गएर मान्छेहरूले के पठाउँछन्, काम गर्छन्, यतातिर पैसा पठाउँछन्। त्यही अनुसार हाम्रो लिभिङ स्ट्यान्डर्डहरू मेन्टेन भएको छ। त्यसै कारणले गर्दा हामी रेमिटान्स इकोनोमी, हाम्रो चाहिँ रेमिटान्सले धानेको इकोनोमी छ, त्यही भएर हामी चाहिँ यो चाहिँ फिचर्स हाम्रो कन्टेम्पोरेरी फिचर्स हुन जान्छ नेप्लिज इकोनोमीको। अब म्याक्रो इकोनोमिक्स इन्डिकेटर्सहरू, म्याक्रो इकोनोमिक भनेको चाहिँ हामी च्याप्टरै पढेर आइसकेका छौँ है। म्याक्रो इकोनोमिक भनेको बृहत अर्थशास्त्र, यसले चाहिँ एग्रिगेटको हिसाबमा हेर्छ, GDP, GNP, per capita income, inflation, यिनीहरू भनेको चाहिँ म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू हुन्। भनेको हाम्रो देशको इकोनोमिक कन्डिसन, इकोनोमिक पनि कस्तो कन्डिसन भन्दा म्याक्रो इकोनोमिक कन्डिसन, बृहत तरिकाले हेर्ने हो भने इन्डिकेटर्सहरू कुन अवस्थामा छ, कुन फेजमा छ त इकोनोमी भन्ने कुरा यो म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरूले भन्छ हो। Comprehensive picture of Nepalese economy. अब हामी चाहिँ फेडरल इकोनोमीमा हेर्नु पर्दा भनेको हाम्रो चाहिँ राष्ट्र, ओभरअल राष्ट्रको हेर्नु पर्दाखेरि चाहिँ gross domestic product, GDP, GNP indicators भन्ने बित्तिकै त तपाईँले बुझ्नुपर्ने पर क्यापिटा इन्कम है, त्यसपछि rate of inflation, trade deficit अनि पब्लिक डेट, यिनीहरू यो चाहिँ इन्डिकेटर्स हुन्। यो इन्डिकेटर्समा कस्तो छ अरू देशको कम्पेरिजनमा हामी हेर्छौँ, यस्तै देशको कम्पेरिजनमा अथवा हाम्रै देशको कम्पेरिजन पोहोर साल कस्तो थियो, अहिले साल कस्तो छ भनेर हामी कम्पेरिजन हेर्छौँ। र यो इन्डिकेटर्सहरू यदि बढ्दै गइरहेको अवस्था छ भने इकोनोमिक, म्याक्रो इकोनोमिक अवस्था चाहिँ नेपालको राम्रो हुँदैछ अथवा देशको राम्रो हुँदैछ, घट्दै गएको अवस्था छ भने चाहिँ त्यसले चाहिँ नराम्रो प्रतिकूल असर पारिरहेको छ भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। त्यही भएर यसलाई के भन्छ, म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू, जसले देशको अवस्था चाहिँ जनाउँछ। यी फेडरल इन्डिकेटर्स। अब म्याक्रो इकोनोमिक इन्डिकेटरहरूमा GDP, GNP, per capita income, inflation, trade balance र पब्लिक डेट भनेको चाहिँ यसको कन्सेप्ट हेऱ्यौँ। अलिकति डेटाहरू पनि मैले रिसर्च गरेर लिएर आएको छु कि त्यो डेटा चाहिँ तपाईँहरूले यो भिडियो हेर्दाखेरि चाहिँ अलिकति फ्लक्चुएट हुनसक्छ। त्यही भएर इक्जाममा जानुभन्दा अगाडि फिस्कल इयरमा नेपाल राष्ट्र ब्याङ्कहरूले पनि पब्लिस गरिरहेको हुन्छ, त्यहाँ नेटमा सर्च गरे पनि तपाईँहरूले भेटाउनुहुन्छ कि जिडिपी कति छ नेपालमा, जिएनपी कति छ, पर क्यापिटा इन्कम कति छ भनेर एकचोटि रिसर्च गरेर तपाईँहरूले चाहिँ लेखेर लिएर जानु होला। इक्जाममा डेटा लेखेको चाहिँ एकदमै राम्रो मानिन्छ है। अब म बुझाइदिन्छु कि ग्रस डोमेस्टिक प्रोडक्ट, अब इन्डिकेटर्समा जिडिपी पर्यो, मेरो डेटा अनुसार चाहिँ 42.91 बिलियन 2024 को फिस्कल इयरमा भएको डेटा हो हैन। अर्को ग्रस नेसनल प्रोडक्ट 43.619 डिसेम्बरसम्मको अवस्था हेर्दाखेरि 2024 डिसेम्बरको अवस्था हेर्दाखेरि जिएनपी पर क्यापिटा इन्कम चाहिँ हामी 1447.3 भन्छ, यो चाहिँ युएस अमेरिकन डलर्स हो है, 1447 अमेरिकन डलर चाहिँ हामीले कमाउँदो रहेछौँ।
रेट अफ इन्फ्लेसनको कुरा गर्ने हो भने यो फिस्कल इयरमा 4.06 रेट अफ इन्फ्लेसन छ। र ट्रेड ब्यालेन्स, इन्फ्लेसन भनेको त पहिला हामी पढिसकेका छौँ है। अब ट्रेड ब्यालेन्स चाहिँ अलिकति तपाईँहरूले कन्फ्युज हुनसक्छ, एक्सपोर्ट भर्सेस इम्पोर्ट भनेको चाहिँ ट्रेड ब्यालेन्स हो। अब consistently negative with high import dependency, हामी चाहिँ ट्रेड ब्यालेन्स चाहिँ नेगेटिभमै छौँ, ट्रेड ब्यालेन्स नेगेटिभमा छौँ। कति चाहिँ ट्रेड ब्यालेन्स नेगेटिभमा छौँ भन्दा 1527.69 अमेरिकन युएस डलर, यो यति चाहिँ हामी ट्रेड डेफिसिटमा नै छौँ। अब पब्लिक डेटको कुरा गर्ने हो भने चाहिँ 1268.22 यो अमेरिकन युएस डलर हामी चाहिँ पब्लिक डेटमा छौँ। अब पब्लिक डेट चाहिँ हाम्रो ग्रेजुअल्ली बढिरहेकै छ, किन भन्दा हामी चाहिँ जति मात्रामा कमाउनु पर्ने हो त्यतिको मात्रा कमाउनु सकिरहेको छैनौँ र सरकार चलाउनुको लागि धेरै एक्सपेन्डिचर्सहरू लाग्छ हैन। अनि त्यसै कारणले सरकारले चाहिँ पब्लिकसँग डेट लिन्छ। अब ग्रोथ रेटको कुरा गर्ने हो भने चाहिँ 3.67, हामी अघिल्लो वर्षभन्दा हाम्रो इकोनोमी 3.67 ले चाहिँ हाम्रो ग्रो गरेको छ। यो चाहिँ डेटाहरू भन्छ फेडरल अवस्थामा हेर्ने हो भने। अब यो economic analysis, provincial economics analysis चाहिँ तपाईँहरूले यसलाई रिसर्चै गर्नुपर्ने हुन्छ, किन भन्दा मैले यो भिडियो बनाएको अवस्थामा र तपाईँहरूले इक्जाम दिँदै गरेको अवस्थामा त्यो चाहिँ चेन्जेसहरू हुनसक्छ। हामी बागमती प्रोभिन्समा कति छ अनि मधेस प्रोभिन्समा चाहिँ कति छ है, अनि त्यसपछि अब प्रदेश अनुसार अब इकोनोमीको अवस्था के छ, जिडिपी कति यसले सेयर गर्छ, पर क्यापिटा इन्कम कति छ, एग्रिकल्चरहरू चाहिँ कति कति छन् भनेर चाहिँ तपाईँहरूले अलिकति रिसर्च गरेर हेर्नुपर्छ। अथवा तपाईँहरूसँग लेटेस्ट बुक छ भने त्यो बुकलाई पनि तपाईँहरूले एज अ रेफरेन्स मान्न सक्नुहुन्छ। बुकहरूमा कस्तो दिएको छ, लेटेस्ट बुक किन्दाखेरि चाहिँ त्यो भेट्न सकिन्छ है। अब म जान्छु सिधै पोइन्टमा, इकोनोमिक ट्रान्सफर्मेसन फ्रेमवर्क भन्छ। इकोनोमिक ट्रान्सफर्मेसन फ्रेमवर्क अब involves economic transformation involve shifting Nepal from a traditional agrarian economy to a modern diversified economic structure through strategic investment and policy reforms across key sectors। भनेको हाम्रो इकोनोमी कुन अवस्थामा थियो, अहिले कुन अवस्थामा ट्रान्सफर्म हुँदैछ हैन, पहिला कुन अवस्थामा थियो र कुन अवस्थामा ट्रान्सफर्म हुँदैछ भनेको एउटा सोसियलिस्ट इकोनोमीमा हुँदै गर्दाखेरि त्यो चाहिँ बिस्तारै बिस्तारै अब क्यापिटलिस्टतिर जाँदैछ कि हैन। पहिला एग्रिकल्चरल सेक्टरमा हामी धेरै डिपेन्डेन्सी थियौँ भने अब बिस्तारै बिस्तारै हामी इन्डस्ट्रियलाइजेसनतिर जाँदैछौँ, मोडर्नाइजतिर जाँदैछौँ हैन। अनि इनर्जी, हामी इनर्जी कलेक्सनतिर जाँदैछौँ, इकोनोमीतिर ट्रान्सफर्म हुँदैछौँ भन्ने कुरा चाहिँ यो इकोनोमिक ट्रान्सफर्मेसन फ्रेमवर्कले भन्छ है। अब सुरुमा चाहिँ एग्रिकल्चरल बेसमा हामी हेरिरहेको थियौँ, त्यसपछि इनर्जी डेभलपमेन्टतिर हामी चाहिँ सरिक भयौँ, त्यसपछि इन्डस्ट्रियलाइजेसनतिर गयौँ र लास्टमा चाहिँ जति इन्डस्ट्रियलाइजेसन भइसकेपछि पनि मान्छेलाई सर्भिस सेक्टरतिर जानुपर्छ, जस्तै हस्पिटल्सहरू बनाउने, स्कुल्सहरू बनाउने होइन, तिनीहरू बनाउने सर्भिस इकोनोमीतिर हामी अगाडि बढ्दैछौँ भन्ने कुरा चाहिँ यसले देखाउँछ। Strategic development priorities, strategic development भनेको चाहिँ यो अब हाम्रो देशमा हामी चाहिँ 15 वर्षको 30 वर्षको हामीले चाहिँ एउटा टार्गेट लिन्छौँ अथवा 5 वर्षको टार्गेटहरू लिन्छौँ। त्यो टार्गेटहरूमा चाहिँ हाम्रो कुन कुन प्रायोरिटीमा पर्छन्, कुन कुन क्षेत्रलाई चाहिँ हामी यो विकास गरेर लिएर जान्छु भन्ने चाहिँ यसबाट स्पष्ट हुन सक्छ। जस्तै हाइड्रो पावर डेभलपमेन्ट, हामी चाहिँ हाइड्रो पावर डेभलपमेन्ट चाहिँ हाम्रो स्ट्राटेजिक डेभलपमेन्ट प्रायोरिटीमा पर्छ होइन। अनि एकदमै धेरै हाइड्रो पावर डेभलपमेन्टहरू बनाउने र नेसनल ग्रिड लाइनहरूमा मान्छेहरू नेपाललाई चाहिँ एक्सपोर्ट गर्ने हाइड्रो पावरलाई चाहिँ जुन इनर्जी हुन्छ, hydro power energy, electrical energy, त्यसलाई चाहिँ हामी एक्सपोर्ट गर्छौँ भन्ने चाहिँ उद्देश्य लिएर हिँडेका छौँ। टुरिज्म एक्सपान्सन, हामी चाहिँ नेपाल चाहिँ टुरिज्म क्षेत्रमा चाहिँ एकदमै ठुलो के भएको भने एकदमै ठुलो सम्भावना बोकेको कारणले गर्दा टुरिज्म एक्सपान्सन गर्ने पनि हामीले एउटा डेभलपमेन्ट स्ट्राटेजीको रूपमा लिएको छौँ। इन्फ्रास्ट्रक्चर मोडर्नाइजेसन होइन, इन्फ्रास्ट्रक्चरलाई चाहिँ डेभलप गरेर ट्रान्सपोर्टेसनको हिसाबमा, इनर्जीको हिसाबमा, डिजिटल कनेक्टिभिटीको हिसाबमा चाहिँ हामीले इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ मोडर्नाइज गर्दै जानेछौँ भन्ने स्ट्राटेजी लिएको छौँ। र एग्रिकल्चरल मोडर्नाइजेसन, प्रोडक्टिभिटीलाई इन्हान्स गर्ने र कमर्सियलाइज गर्ने, हो। जुन ट्रेडिसनल हामी एग्रिकल्चर गर्थ्यौँ त्यो ट्रेडिसनल इकोनोमी एग्रिकल्चर नगरिकन अब मान्छे चाहिँ के क्यास क्रप्सहरू लगाएर अनि जस्तै एग्रिकल्चर आफूले खान मात्रै होइन कि म चाहिँ बजारसम्म पुर्याउँछु भनेर पनि एग्रिकल्चर गर्ने र थोरै इनपुट लगाएर धेरै आउटपुट कसरी जेनेरेट गर्न सकिन्छ एग्रिकल्चरमा भन्ने चिज चाहिँ मोडर्नाइजेसनभित्र पर्छ र त्यो हाम्रो स्ट्राटेजिक डेभलपमेन्ट प्रायोरिटिजभित्र पर्यो। अर्को human capital development, human capital पनि हामी बिस्तारै डेभलप गर्दै जानेछौँ। पहिला चाहिँ मान्छे चाहिँ लेबर मात्रै हो, उसले काम मात्रै गर्छ भन्थ्यो भने हामी अब के भयो भने एउटा मान्छेलाई सिप सिकाएर स्किलफुल बनाएर उसलाई चाहिँ उसप्रति मान्छेमा लगानी गरियो भने उसले चाहिँ प्रोडक्टिभिटी बढाउन सक्छ भन्ने चाहिँ हाम्रो के छ एउटा थट प्रोसेस छ हो। त्यसलाई चाहिँ एजुकेसन दिने मान्छेलाई हेल्थ र स्किल्सहरूलाई चाहिँ डेभलप गर्दै जाने, मान्छे स्वस्थ भयो भने देशको मान्छे, देशको सबै मान्छे स्वस्थ भयो भने चाहिँ सबै प्रोडक्टिभिटी लेभल बढ्दै जान्छ र स्किल मेन पावर चाहिँ हाई हुँदै गयो भने प्रोडक्टिभिटी हाई हुन्छ र हाम्रो चाहिँ देश विकास हुन सक्छ भन्ने हिसाबले यी पाँचवटा चिजहरूलाई चाहिँ स्ट्राटेजिक डेभलपमेन्ट प्रायोरिटिजभित्र पारेको छ नेपालले है। अब बिस्तारै बिस्तारै यो चिजले चाहिँ हामीले नेपाललाई विकास गर्छ, विकासतिर लैजान्छ, लिस्ट डेभलप कन्ट्रिजबाट डेभलपिङ कन्ट्रिजमा र डेभलपिङ कन्ट्रिजबाट डेभलप कन्ट्रिजमा पुग्नको लागि यो चिजहरूले चाहिँ हामीलाई हेल्प गर्छ भनेर चाहिँ लागेको छ। अब फ्युचर आउटलुक्सहरू हेर्नुपर्दा चाहिँ with the successful implementation of federalism, strategic investment in infrastructure and productive sectors, and effective governance, Nepal has the potential to achieve accelerated economic growth and sustainable development in the coming decades, transforming from a least developed country to a developing nation. अहिले मैले पनि भने यही कुरालाई अब हाम्रो नेपाललाई चाहिँ नेप्लिज इकोनोमीलाई चाहिँ हामी च्याप्टरै नेप्लिज इकोनोमीमा छौँ भनेपछि नेप्लिज इकोनोमीलाई कसरी आजको अवस्थाबाट डेभलप्ड कन्ट्रीसम्म पुर्याउन सकिन्छ भन्ने चाहिँ सबै यो इन्डिकेटर्सहरूले भन्छ, हाम्रो चाहिँ कलेक्टिभ एफोर्टले भन्छ, हाम्रो स्ट्राटेजिजहरूले भन्छ, हाम्रो चाहिँ एउटा के भन्छ सिनर्जी इफेक्टले भन्छ भने हामीलाई चाहिँ अब इकोनोमीको स्टुडेन्ट भइसकेपछि हामीलाई त्यो इन्डिकेटर्सहरू पनि बेला बेलामा थाहा हुनुपर्छ कि हामी कुन क्षेत्रतिर कुन ठाउँतिर जाँदैछौँ भन्ने कुरा है। अब यति भन्दै गर्दाखेरि तपाईँहरूले चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न बिर्सिनु हुँदैन है, बेल आइकन पनि प्रेस गर्नु हुँदैन, नोटिफिकेसन आउँछ। ओके साथीहरू, तपाईँहरूको क्लासमा पढ्दै हुनुहुन्छ भने सेयर गर्न पनि बिर्सिनु हुँदैन है। र कुन टपिक चाहिँ तपाईँहरूलाई एकदमै कन्फ्युजिङ लागिरहेको छ, कुन टपिक चाहिँ तपाईँहरूलाई एकदमै गाह्रो फिल भइरहेको छ, त्यो टपिक चाहिँ कमेन्ट बक्समा लेख्न पनि बिर्सिनु हुँदैन। यो तिनवटा चिज चाहिँ बिर्सिनु हुँदैन। र राम्रो लाग्यो भिडियो भने चाहिँ लाइक गर्ने, राम्रो लागेन भने चाहिँ कुन चिजमा राम्रो लागेन त्यो कमेन्ट गर्ने। ओके, हस्, thank you.